स्वागत छ हजुरलाई।
धन्यवाद।
अब यो सुरुवाती चाहिँ मैले सुरुवातमा पनि अलिकति ओपनिङमा भने, तपाईँहरूको यो जुन महाधिवेशनका लागि प्रतिनिधि छनौटमा कसरी छान्नुभयो, कतिजना छान्नुभयो, यो प्रक्रियाको विषयमा भनौँ न।
नै अब यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि हामीले शनिबार छान्यौँ हैन।
हजुर हजुर
हजुरले सुरुमै भन्नुभयो यो केही पक्षले सर्वसम्मत भयो भन्ने तापनि केही पक्षले चाहिँ गुनासो गरिराख्नु भएको छ भन्नुभएको छ।
हजुर
तर यो नेकपा एमाले अहिले देशभरि एकै दिन 11औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि छनौटको कार्यक्रम सकिएको छ र केही पक्षले सर्वसम्मत गर्ने र केही पक्षले गुनासो गर्ने भन्ने कुरा होइन। नेकपा एमाले जाजरकोट जिल्ला कमिटीले को आह्वानमा जिल्लाको नेतृत्वले बसेर सर्वसम्मत प्रतिनिधि चयन गरेको छ। त्यो सबै पक्षले प्रतिनिधि चयन गरेको छ। यद्यपि केही महत्त्वपूर्ण नेताहरू,
हजुर।
सिनियर नेताहरू छुट्नु भएको छ र त्यो सम्बन्धी जिल्ला नेतृत्वले एउटा थप महसुस गर्ने होइन, मनोनयन गर्नेदेखि लिएर उहाँहरूको जिम्मेवारी को विषयमा हेरफेर गर्नेदेखि लिएर उहाँहरूलाई थप जिम्मेवारी दिने कुरामा त्यो महसुस नै गर्नेछ। खास गरी यति बेला यो मुलुकमा नेकपा एमालेको इतर अथवा नेकपा एमाले एक कित्तामा छ भने यो मुलुकको सिँगै पक्ष एक कित्तामा छ।
तर तपाईँले त्यो भनिरहँदा म अलिकति यहाँनिर अलिकति क्लियरिफाई गरिदिउँ। साथीहरूले चाहिँ एमाले माथि त अब ब्रान्डिङ केपी ओली नै ब्रान्डिङ छन् तपाईँको पार्टी अध्यक्ष, तर यहाँ चाहिँ तल्लो तहमा चाहिँ अहिले पनि जाजरकोटमा पनि त्यसको प्रभाव देख्यो, एमालेलाई कम्पनी बनायो भनेर पनि कमेन्टहरू त्यस्तो खालको स्टाटस आइरहेका छन्।
होइन, त्यो भन्ने अभिव्यक्ति गर्ने कुरामा स्वतन्त्रता छ, कसैले भन्यो होला त्यो प्रश्न चाहिँ उहाँले सोध्ने कुरा हो।
एमाले कम्पनी भएको हो?
र खास गरी जिल्लाको समग्र नेतृत्व एक ठाउँमा उभिएको बेला यहाँ यो पक्ष र उपक्ष भन्ने छैन।
हजुर।
अहिले देशमा राजनीतिक सङ्कट पैदा भएको छ र यो सङ्कट फुकाउने जिम्मेवारी त नेकपा एमालेको हातमा छ त। अहिले नेकपा एमालेका अध्यक्षले जुन खालको एउटा चाहिँ नेकपा एमालेको एउटा सर्वोच्च निकाय महाधिवेशन, सर्वोच्च क्षेत्र महाधिवेशनबाट जुन खालको असल नेतृत्व छान्ने जुन कार्यकर्तालाई जिम्मा दिएको छ, यो सबै जिल्लाले यसको चाहिँ हेक्का राखेको छ। र जाजरकोटले पनि यो पक्ष उपक्ष भन्ने छैन। नेकपा एमालेलाई नेकपा एमालेका सधैँ अध्यक्ष केपी ओलीको नेतृत्वमा अर्थात् अहिलेको थप मजबुत कसरी बनाउने एमालेलाई, सिङ्गो राष्ट्रका सबै अन्य शक्तिहरू एकातिर र नेकपा एमाले एकातिर भइरहँदा अब नेकपा एमाले कस्तो स्ट्यान्ड लिने, नेकपा एमाले कस्तो आफ्नो चाहिँ अग्रता कायम गर्ने भन्ने कुरा त अबको 11औं राष्ट्रिय महाधिवेशनले तय गर्ने कुरा हो।
तर तपाईँले त्यो भनिरहँदा कि एमालेमा अहिले देखेको चाहिँ पछिल्लो अलिकति मुठभेडको कुरा चाहिँ जोडौँ यहाँनिर। अहिले चाहिँ अध्यक्षका लागि पनि प्रत्याशी बनेर हाम्रो ईश्वर पोखरेलले चाहिँ एउटा चाहिँ प्यानल उठाउनु भएको छ, उहाँको दाबी गर्नुभएको छ अध्यक्ष बन्ने भनेर। केपी ओलीको पक्ष एकातिर छ, अनि त्यसले गर्दा जिल्लाबाट प्रतिनिधि छान्नेमा पनि त्यो एमाले विखण्डन भएको, अझ विभाजित भएको भन्नेको धेरैको आशंका छ क्या।
त्यस्तो छैन। तपाईँले अनुमान गरेको राष्ट्रिय राजनीतिमा 11औं राष्ट्रिय महाधिवेशनमा एउटा अध्यक्ष लडिरहँदा अर्को अध्यक्ष लड्न हुँदैन भन्ने नेकपा एमालेको विधानमा पनि छैन। सार्वभौम छ, त्यो महाधिवेशन सार्वभौम छ कि ईश्वर पोखरेल पनि लड्न सक्नुहुन्छ, केपी ओली पनि लड्न सक्नुहुन्छ, त्योभन्दा अर्को तीनजना पनि लड्न सक्नुहुन्छ, त्यो सार्वभौम छ। तर त्यो विषय लिएर अहिले प्रतिनिधि छनौटको सन्दर्भमा सबै जिल्लाहरूमा त्यस्तो कित्ताबन्दी छैन, गुटबन्दी पनि छैन। जाजरकोटको सन्दर्भमा हेर्दा जानुपर्ने साथीहरू केही छुट्नुभएको होला, छुट्नुभएको छ, त्यो जिल्ला कमिटीलाई महसुस भएको छ, नछुट्नुपर्ने साथीहरू छुट्नु भएको छ। यद्यपि जिल्ला नेतृत्वले यो विषयमा, समसामयिक विषयमा छलफल गरेर प्रतिनिधि छनौटको सन्दर्भमा छलफल गर्दा एकताबद्ध ढङ्गले केन्द्रमा पनि एउटा नेतृत्वको पक्षमा उभिने, अहिलेको वाञ्छनीय जे छ, अहिलेको आवश्यकता जे छ, अहिले को नेतृत्वमा जाँदा यो मुलुकमा नेकपा एमालेलाई अग्रणी भूमिका पुर्याउन सक्छ भन्ने कुराको हेक्का राखेर जिल्लाको नेतृत्वले एकताबद्ध ढङ्गले सर्वसम्मत ढङ्गले प्रतिनिधि चयन गरेको छ। 12 जना प्रतिनिधि चयन गरेको छ, यो सर्वसम्मत ढङ्गले गरेको छ। यद्यपि सिनियर नेताहरू छुट्नु भएको छ, उहाँहरूलाई पनि जिम्मेवारी दिने कुरामा, उहाँहरूलाई समेट्ने विषयमा जिल्लाले एक खालको तयारी गरेको छ, यसमा कुनै विवाद छैन।
अब त्यो छुटेका जो प्रतिनिधिहरूमा एकदम आकाङ्क्षा व्यक्त गरेका थिए नि, उनीहरूको विकल्पमा अब उनीहरूलाई नयाँ स्थान कसरी दिन सकिन्छ भन्ने विषयमा के छ?
अब त यस्तो छ, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनपछि मुलुकको यो विषम परिस्थितिपछि अथवा जेनजी आन्दोलनपछि जुन खालको पार्टीलाई एउटा ढङ्गले अगाडि बढाउने सन्दर्भमा नेकपा एमालेको राष्ट्रिय राजनीतिमा एउटा एक खालको छुट्टै परिवर्तन ल्याउने सन्दर्भमा सबै पार्टीहरूभन्दा चाहिँ तत्काल अगाडि राष्ट्रिय महाधिवेशन नेकपा एमाले तय गर्यो। यद्यपि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको मिति आउने विषय त एक वर्षपछि छ, त अहिले नै महाधिवेशन गरेर त्यसका तल्ला कमिटीहरूमा पनि तिनीहरूलाई चाहिँ अधिवेशनहरू सम्पन्न गर्ने सन्दर्भमा प्रदेश कमिटी छ, जिल्ला कमिटी छ, त्योभन्दा माताहतका कमिटीहरू छन्। यो जिल्लामा छुटेका कमरेडहरूलाई तत्त ठाउँमा चाहिँ उचित व्यवस्थापन हुने गरी जिम्मेवारीभन्दा बाहिर राख्ने कुरा नेकपा एमाले सोच्दैन।
जस्तो अलिकति राष्ट्रिय राजनीतिकै कुरा गरौँ होइन, केही वर्ष अगाडि केपी ओलीकै पालामा संसद विघटन भयो, त्यति बेला चाहिँ तपाईँहरू केही पनि बोल्नु भएन, केपी ओलीले संसद विघटन गर्दा पनि ठिकै हो भन्नुभयो। तर आज चाहिँ जो सुशीला कार्की नेतृत्वको सरकारले संसद विघटन गरेर निर्वाचन तोकेको छ, तपाईँहरू संसदलाई पुनर्स्थापना गरौँ, संसदलाई चाहिँ फेरि ल्याउनुपर्छ, त्यसलाई बिउताउनुपर्छ भनिरहनु भएको छ क्या?
नै संसद विघटन गर्ने भन्ने कुरा पनि त्यो कुरा संवैधानिकतामा सङ्कट पर्यो भने संसद विघटन गर्ने, पुनर्स्थापना गर्ने त्यो सिलसिला हो। तपाईँले भनिरहँदा संसद विघटन गर्दा संसद पुनर्स्थापना पनि त भएको हो त। संसद विघटन गर्दा पुनर्स्थापना नभएको हो र भएको हो। त्यसकारणले हामीले त्यति बेला नबोले पनि हामीले अहिले बोल्ने कुरा सङ्कटमा यो सरकार संवैधानिक सरकार हो कि यो सरकार असंवैधानिक हो कि, यो कुन परिस्थितिबाट सरकार निर्माण भयो र कुन परिस्थितिले तपाईँको चाहिँ संसद विघटन भयो भन्ने कुरा चलाइरहँदा यति बेलाको स्थितिमा चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने नेकपा एमालेको माग हो। त्योबाट मात्रै जेनजीहरूका माग, जेनजीले उठाएका मागहरू सम्बोधन गर्न सकिन्छ। त्यो संसदको एउटा त्यो फर्मबाट मात्रै अन्य संविधानलाई संशोधन गर्ने बाटो खुल्छ, नत्र भने त अहिले संविधान संशोधन भइसक्थ्यो त, किन हुन सकेन त भन्दाखेरि संविधान संशोधन हुने बाटो मात्रै त्यो हो संवैधानिक व्यवस्थाबाट र संसदबाट, प्रतिनिधि सभाको संसदबाट संविधान संशोधन गरेर अहिले जो युवा पुस्ताले उठाएको मागलाई हैन अक्षरशः त्यसलाई चाहिँ सम्बोधन गर्ने सन्दर्भ बाटो त एउटै हो। तपाईँ एउटा फागुन 21 मा निर्वाचन गएर त्यही संसद आउने त हो, त्यत्तिकै त्यही सङ्ख्यामा आउने हो। त्यस कारणले यो तत्काल छिटोभन्दा छिटो माग पुरा गर्ने माध्यम भनेको संसद पुनर्स्थापना नै हो। त्यस कारणले
तर यो जेनजी आन्दोलनपछि जो त्यसभन्दा अगाडि त दलहरूमाथि प्रहार त भइरहेको थियो, तर जेनजी आन्दोलनपछि नेकपा एमालेमा मान्छेहरूले चौतर्फी प्रहार गरिरहेका छन् क्या, त्यो प्रहार गरिरहेका छन्, त्यो एमाले अहिलेको संसदीय राजनीतिमा त अलिक बेग्लै भएर हो कि कामै गर्न नसकेर हो खास प्रहार हुनुको कारण चाहिँ?
तपाईँले भनेको कुरा स्वाभाविक हो। जेनजी आन्दोलनपछि होइन नेकपा एमाले काम गर्न नसकेको भन्ने कुरा त्यो चाहिँ अब कुन चस्मा लगाएर अथवा कुन आँखाले हेर्ने भन्ने कुरा हो होइन, त्यो भित्र आँखाको दृष्टिकोण हुन सक्छ। तर कुरा के हो भने मैले अगाडि पनि भनिसकेँ, यो मुलुकमा नेकपा एमालेको विरुद्धमा यो मुलुकमा रहेका अन्य शक्तिहरू, सारा शक्तिहरू एकातिर छ र नेकपा एमाले एकातिर छ। तर पनि नेकपा एमाले नडगमगाइकन डगमगाइकन वैधानिक व्यवस्थाबाट नेकपा एमाले चाहे आफ्नो राजनीतिक जीवनमा, आफ्नो आन्तरिक पार्टी जीवनमा होस्, आन्तरिक पार्टी जीवनमा पनि कार्यकर्ताको मन जितेर नेतृत्वको श्रेष्ठता हासिल गर्ने विषयलाई चाहिँ नेकपा एमाले छोडेको छैन।
तर धेरैले आकलन गरेका छन् कि अब यो चुनाव यदि तोकेकै मिति फागुन 21 भयो भने एमालेको सिट धेरै आउँदैन भन्ने छ। तपाईँको आकलनमा एमाले कति सिट जति प्राप्त गर्ला?
त्यो त तपाईँहरूलाई थाहा छ नि, के भन्छ, खेतमा गएपछि एउटा गाउँले उखान छ, खेतमा गएपछि एउटा कुलाको ढल आउँछ भने जस्तै त्यो चाहिँ हिजो पनि नेकपा एमाले 79मा पनि नेकपा एमाले चौतर्फी घेराबन्दी भएकै हो, सारा शक्तिहरू एकातिर तालमेल भएकै हो। दुई ठुला शक्तिहरू एकातिर तालमेल गर्दा र नेकपा एमाले एक्लै हुँदा नेकपा एमालेको 28 लाख भोट आएको होइन र नेकपा एमाले पहिलो दलका हिसाबले पहिलो भएको होइन र?
आज एमालेमाथि प्रहार हुनु, सामाजिक सञ्जालहरूमा चाहिँ एमालेका विरुद्धमा, तपाईँको अध्यक्षकै विरुद्धमा चाहिँ नाराबाजी गर्नु, विभिन्न ठाउँ ठाउँमा तपाईँका कार्यकर्ताहरूमाथि चाहिँ प्रहार हुनु, यसले गर्दाखेरि एमाले कमजोर भयो अलिकति भन्न मिल्छ कि मिल्दैन?
होइन, त्यस्तो होइन, यो त स्वाभाविक रूपमा हो। तपाईँले सामाजिक परिवेशमा हेर्नुभयो भने यदि केही चिजले प्रगति गर्नु छ भने त्यसको दुश्मन सक्रिय हुनुपर्छ भनिन्छ नि। त्यस कारणले नेकपा एमाले झन् बलियो हुने कुरा, नेकपा एमाले माथि प्रहार गर्नु नै नेकपा एमाले झन् बलियो हुनु हो क्या। उहाँहरू झन् बलियो बनाउँदै हुनुहुन्छ। जसले एकतर्फी नेकपा एमाले प्रहार गर्दै हुनुहुन्छ, नेकपा एमाले झन् बलियो हुँदैछ।
यो कुरा त हिजोको कुराले पनि पुष्टि भएको छ त, योभन्दा 2 वर्ष अगाडि
तर आज यो जिल्लाकै कुरा पनि तपाईँलाई चाहिँ जिल्लाकै साथीहरूले पनि के भनिरहेका छन्, तपाईँले आफूले चाहिँ सेटलमेन्ट हुनका लागि, तपाईँ चाहिँ व्यवस्था हुनका लागि धेरैले चाहिँ बाइपास गर्नुभयो भनेर भनिरहेका छन्। कतिपयले त के भनेका छन् भने यो गुटगत राजनीति हाबी भयो भनिरहेका छन् कि अब यो महाधिवेशनमा चाहिँ ईश्वर पोखरेल पनि उठ्ने, केपी ओली पनि उठ्ने अनि गुटगत राजनीति गर्ने भनेर भनिरहेका छन् नि।
नै यस्तो होइन। अहिले तपाईँलाई मैले छोटो, ठिक छ, तपाईँलाई मैले छोटो रूपमा मैले एकदम एक शब्दमा तपाईँलाई एक वाक्यमा म उत्तर दिन्छु। नेकपा एमाले यति बेला यो मुलुकमा अरूभरि एक किताबमा, नेकपा एमाले एक किताबमा भइरहेको बेला नेकपा एमालेको केन्द्रीय नेतृत्व स्थापित गर्नका लागि यो जाजरकोट जिल्ला पनि एकमत छ भन्ने कुरा तपाईँले कहीँ गए पनि थाहा पाउनु, के अरे एकमत छैन भन्ने कुरा तपाईँ कहीँ गए पनि थाहा पाउनु हुँदैन क्या। यो बाहिर आउने कुरा मैले अघि भनिसकेँ, केही सिनियर साथी छुट्नु भएको छ, त उहाँहरूलाई सम्बोधन गर्ने नेतृत्वको एउटा चाहिँ प्रतिबद्धता छ होइन।
तर तपाईँकै प्रदेश इन्चार्जले केही समय अगाडि प्रेस मिट गरेर केपी ओलीको विकल्प चाहिँ यो देशमा हुन सक्दैन, एमालेमा हुन सक्दैन भनेर, तर ईश्वर पोखरेलले चाहिँ अध्यक्षको दाबीदार गरे।
केपी ओलीको विकल्प छैन। केपी ओलीको विकल्प यो एमालेमा मात्रै होइन कि केपी ओलीको विकल्प त यो मुलुकमा छैन। यो भन्यो भने अब प्रहार हुन्छ, गाली आउँछ, स्वाभाविक छ होइन। त्यो गाली आउने कुरा त्यो आफैले गाली गर्ने मान्छेले जान्ला, तर केपी ओलीको विकल्प त हामीले यो मुलुकमा छैन भनिरहेका छौँ त। त्यतिको राष्ट्रवादी नेता, त्यतिको चाहिँ एउटा आफ्नो देशको निम्ति आँट राख्ने नेता, एउटा अडन राख्ने नेता यो मुलुकमा अर्को को छ र?
त्यसो भए जाजरकोट कमिटीले त्यसो भए केपी ओलीलाई मत गर्छ, यही भन्दै हुनुहुन्छ। तपाईँ केपी ओलीको विकल्प अरू छैन भनेपछि
जाजरकोट एकताबद्ध छ,
केपी ओलीका पक्षमा एकात्मक छ,
एकताबद्ध छ, एक मत छ, एक धार छ। जाजरकोटले केन्द्रीय नेतृत्व कुन व्यक्तिले हाँक्न सक्छ भन्ने कुरा राम्रोसँग जानेको छ, त्यसकारणले जाजरकोटमा सर्वसम्मत भयो त
यो भन्दै हुनुहुन्छ केपी ओलीको विकल्प छैन भनेर।
छैन। अगाडि तपाईँले भन्नु जहाँसम्म जिल्लाको सन्दर्भमा जिल्लाको हामी पदाधिकारी छौँ होइन, जिल्लाको नेतृत्व छ, केही साथीहरू गयौँ, केही साथीहरू बस्यौँ र केही सिनियर साथीहरू छुट्नु भएको छ। यो विषयमा अलिकति सामाजिक सञ्जालमा आएको छ, चिन्ता व्यक्त गर्नु भएको छ। पार्टीमा चिन्ता व्यक्त गर्ने कुरा त्यो राम्रो पक्ष हो र यो विषयलाई चाहिँ करेक्सन गरेर यो विषयलाई अलि थप मजबुत बनाउनका लागि नेतृत्वले जिल्ला सोध्छ भन्ने कुरा छ।
तर बाहिरका अन्य पक्ष तपाईँले यो भनिरहँदा अलि बाहिरबाट हेर्ने, अलि राजनीतिक विश्लेषकको नजरमा, अन्य सोसल सेक्टरमा काम गर्नेको नजरमा चाहिँ जाजरकोटमा पनि केपी ओलीको विरुद्धमा कोही मान्छे बोलिरहेको थिए, उनीहरूलाई चाहिँ प्रतिनिधि बनाइएन भन्ने आरोप पनि त छ नि,
त्यस्तो होइन, केपी ओलीको विरुद्धमा नबोल्ने, केपी ओलीको जय जयकार मात्र गर्ने, एउटा अन्तर्सङ्घर्ष पार्टीभित्र नेतृत्वको विषयमा केही कुरा नराख्ने भन्ने कुरा त छैन त। हाम्रो पार्टीको विधानमा त्यो छैन त, छैन त त्यो होइन।
तर व्यवहार त लागू छैन।
व्यवहार त कुरा पनि त गोपाल नेपालीलाई केपी ओलीका केही कुरा मन परेन भने अध्यक्षज्यूले यो चाहिँ कमजोरी गर्नुभयो भन्ने स्वतन्त्रता मसँग छ त
तर धेरैले आकलन गरेको के हो भन्दा दशौं महाधिवेशनमा भीम रावलको जसरी पतन भयो, 11औं महाधिवेशनमा ईश्वर पोखरेलको पनि त्यसरी पतन हुँदैछ भन्ने हो।
होइन। त्यो स्वयं व्यक्तिले गोपाल नेपालीको जाजरकोट, सुन्नुहोस्, जाजरकोटबाट गोपाल नेपालीको पतन हुनुमा के नेकपा एमालेको नेतृत्वको कमजोरी हुन्छ? स्वयं गोपाल नेपालीको कमजोरी हुँदैन। अनि गोपाल नेपाली जाजरकोट जिल्लाको सचिव हुनुमा गोपाल नेपालीको मात्रै के भूमिका छ अनि एमालेको नेतृत्वको भूमिका छैन भन्ने छ र?
पार्टीमा अध्यक्षको प्रत्याशी हुँदै गर्दाखेरि पार्टीबाट साधारण सदस्यबाट लखेट्नु भीम रावलले त्यस्तो के गल्ती गरेका थिए र?
हुन सक्छ होइन, त्यस्तो होइन। त्यो एउटा विषम परिस्थितिमा भीम रावलका विषयमा तपाईँले हामीले अहिले यो जिल्लाको सन्दर्भमा कुरा गरिरहँदा हामीले राष्ट्रिय राजनीतिमा धेरै कुराहरू चर्चा परिचर्चा गर्नुपर्ने स्थिति त छैन।
तर आज मैले फेरि तपाईँले त्यो भनिरहँदा अघि प्रतिनिधि छनौट प्रक्रियामा अहिले ईश्वर पोखरेल पनि अध्यक्षका उम्मेदवार बनेका आफ्नो घोषणा गरिसके, केपी ओली त स्वतः तपाईँहरूले मानेकै अध्यक्ष भइहाल्नुभयो।
प्रसङ्गवश तपाईँले निकाल्नुभयो, त्यो सामाजिक सञ्जालमा आएको छ। अध्यक्षको प्रत्याशी उम्मेदवार हुने भनेको मनोनयन दर्ता भएको दिनमा जसले अध्यक्षको उम्मेदवारी दर्ता गर्नुभयो त्यो दिनदेखि थाहा हुन्छ।
त्यसो भए त्यो अहिले चाहिँ उहाँले मिडियाहरूमा गरेको, सामाजिक सञ्जालमा गरेको।
अहिले सामाजिक रूपमा एउटा इच्छा व्यक्त गर्नु, मैले गएर केन्द्रीय सदस्यमा इच्छा व्यक्त गर्नु त्यो आधिकारिकता हुँदैन।
अब अलिकति तपाईँसँग फर्क्यौँ। अब धेरैले चाहिँ के भनेका छन् भने अबको कुसे गाउँपालिकाको अध्यक्ष तपाईँ उम्मेदवार बन्नुहुन्छ भनेर धेरैले भनिरहेका छन्। त्यो सामाजिक सञ्जालमा होस्, अन्य मिडियाहरूमा, सोसल मिडियामा पनि त्यो तपाईँको नाम चाहिँ अब गोपाल नेपालीको विकल्प छैन भनेका छन्। के कुसे गाउँपालिकाको अध्यक्ष लड्न तपाईँ तयार हो?
यस्तो कुरा हो। यो त अब धेरैले भन्नु कुरा राम्रो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूले व्यक्त गरिदिनु भयो होइन। त मूल कुरा चाहिँ उम्मेदवार भइसकेपछि जनताले जिताउनु, जनताले चाहिँ यो काम गर भनेर एउटा आदेश दिनु होइन, त्यो कुरामा अर्थ राख्छ भन्ने लाग्छ मलाई। त हाम्रो पार्टीले त गोपाल नेपाली मात्रै छैन त अरू पनि छन्। हाम्रो पार्टीले मलाई उम्मेदवार बनायो भने म त स्वाभाविक रूपमा मेरो कामै त्यही हो। यो आन्दोलनमा लागेको कुरा जनताको सेवा गरौँ भनेर लागेको कुरा हो।
अहिलेको कुसे गाउँपालिकाको सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले? तपाईँ यसभन्दा अगाडिको पनि
सरकारलाई त अहिलेको कुसेको सरकारलाई राम्रो कामको निम्ति उहाँको समर्थन गरेको छु, नराम्रो कामको निम्ति विरोध गरेको छु।
के भन्नुहुन्छ अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूलाई के कुरामा राम्रो गर्दै अझ बेटर हुन्थ्यो जनताका लागि?
अझै राम्रो गर्नुहोस्, थोरै समय छ, जनमैत्री काम गर्नुहोस् अझै, होइन।
केही त्यस्तो एक दुईवटा पोइन्टमा?
जनताको अपेक्षालाई, जनताको गुनासोलाई स्वाभाविक रूपमा ठान्नुहोस्, तत्कालै त्यसको प्रतिवाद नगर्नुहोस्।
हजुर
अलिकति त्यो चलिरहेको छ, जनताले गुनासो गर्यो भने त्यो जनगुनासोको गुनासोको रूपमा लिनुहोस् र सहजै रूपमा चाहिँ उहाँको जनताको समस्यालाई समाधान गर्नुहोस् र त्यसलाई चाहिँ छिटै प्रतिवाद गरेर चाहिँ आफूले जुन खालको विजेता प्राप्त गरेको जुन खालको अगाडिको विगतलाई लिएर चाहिँ नि सक्छौ त तिमीहरूले जितेर देखाऊ भन्ने खालको ध्वास नदेखाउनुहोस्, होइन।
हजुर,
फेरि पनि उहाँहरू जित्न सक्नुहुन्छ अथवा उहाँहरूले उठाएको क्याडरले जित्न सक्छ, त्यो स्वाभाविक छ। त्यो हाम्रो कुसेमा मात्रै होइन, जिल्लाको भेरीमा मात्रै होइन, एउटैले धेरै कार्यकाल जित्ने पालो अर्काको पनि आउन सक्छ। त्यो कुरा हो मूल कुरा, जनताको गुनासोलाई सम्बोधन गरिदिने कुरा नै राम्रो।
के छन् त्यस्ता जुन चाहिँ यो कुसे गाउँपालिकाका?
गुनासाहरू त छन् त, शैक्षिक जगतमा आएका केही विकृतिहरू छन्, त्यसलाई निरुत्साहित गर्ने कुरामा सरकारले अलि ध्यान दिनुपर्छ भन्ने मैले बुझ्यो, विभिन्न ठाउँमा व्यक्त हामीले गरेकै छौँ, होइन। अलिकति भौतिक पूर्वाधारको विकासमा चाहिँ नभएको होइन, होइन, त्यो अभावमा भएको छ। त्यसलाई निरन्तरताको लागि चाहिँ स्टेप बाई स्टेप के गर्दा अझ विकसित हुन्छ भन्ने कुरामा अलिकति ध्यान दिनुपर्छ भन्नेमा त्यो मेरो सन्देश मैले दिइराखेको छु।
अब अलिकति यो अघि पनि कुरा केही राष्ट्रिय राजनीतिका हामीले कुरा गऱ्यौँ। नेपालमा केही समय अगाडि नेपाली राजनीतिमा नेकपा नाम गरेर एमाले र माओवादी मिलेर देशभर एउटा खालको चाहिँ निर्वाचनपछि चाहिँ एक खालको ठुलो माहौल बनाएको थियो। सरकारप्रति जनताले विश्वास गर्ने, अब कम्युनिस्ट सरकार बन्छ, कम्युनिस्ट पार्टीहरू एक भए अब डेमोक्रेसी र लेफ्टिस्टहरू एक ठाउँमा हुन्छन् भनेर धेरैको आकलन पनि थियो।
होइन, त्यो अब कम्युनिस्ट पार्टीको हो नि, राष्ट्रिय ठिक छ, राष्ट्रिय राजनीतिमा तपाईँले भने जस्तै राष्ट्रिय राजनीतिमा एउटा ध्रुवीकरण आउन सक्छ भन्ने आकलन थियो, होइन।
अहिले अब केही कम्युनिस्ट पार्टीहरू एकता भएर 12वटा घटकहरू एक भइरहेका छन्। अब त्यसले चाहिँ नेकपा एमालेलाई पनि
तर अहिले चाहिँ जुन एकताबद्ध त्यो राष्ट्रिय राजनीतिमा तपाईँहरूले मत प्राप्त गरेका तिनी एकता भएका दलको र नेकपा एमालेको प्राप्त गरेको मत हेर्नु न, नेकपा एमाले एक्लै 28 लाख मत प्राप्त गरेको छ भने तिनी 14-15 दलहरू मिलेर बनेको त 15 लाख क्रस छैन त। त्यो सानो टुटफुटबाट एकता भयो, त्यो राम्रो कुरा हो। भोलि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको एकता पनि होला, हुन सक्छ, त्यो असम्भावना भन्ने कुरा छैन, राष्ट्रिय राजनीतिमा असम्भावना भन्ने कुरा छैन। तर नेकपा एमाले कमजोरी गरेको छैन, त्यस कारणले नेकपा एमाले चाहिँ सबैभन्दा सर्वश्रेष्ठ हो मैले भनेको छैन।
मैले
तपाईँलाई म के भन्न चाहन्छु भने नेकपा एमालेमा पनि यस्तो पार्टी हो, त्यो नेपाली जनताहरूले बनाएको पार्टी हो। यहाँ चाहिँ केही कमी कमजोरीहरू हुन सक्छन्, त नेकपा एमाले कमी कमजोरी स्वीकार गरेर निरन्तर अगाडि बढ्ने पार्टी हो त। त्यस कारणले नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीको, नेपालको कम्युनिस्ट पार्टीको एउटा मियोको रूपमा रहेको नेकपा एमाले हो भनेर हामी दाबी गरिरहेको छौँ त।
त्यही सरस्वती हेर्दाखेरि अब नेपाली कम्युनिस्ट पार्टीहरू जो बनेको छ, 12वटा घटकहरू कम्युनिस्ट पार्टीहरूको मिलेर बनाएको छ, त्यसको विकल्पमा नेकपा एमाले हुन्छ?
त्यसको विकल्प भन्ने छैन त।
कम्युनिस्ट पार्टीहरूलाई के
नेपालको कम्युनिस्ट पार्टीको मूल आधार भनेको नेकपा एमाले हो के। नेकपा एमालेसँग ध्रुवीकरण गरेका अरू त घटकहरू हुन्,
नेकपा एमालेकै जनताको बहुदलीय जनवाद छ, त्यसपछि माओवाद लेनिनवाद उसले मान्छ होइन, मार्क्सवाद मान्छ, मार्क्सवाद माओवाद होइन, मार्क्सवाद चाहिँ उसले मान्छ।
चिन्ह पनि उस्ता उस्तै छ।
तर अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीले पनि त्यो सिद्धान्तलाई लागू गरेका छन् भनेपछि अब नेकपा एमालेलाई टक्कर दिए।
मार्क्सवाद लेनिनवाद पछ्याउँदैछ। नेपाली कम्युनिस्ट पार्टीले पनि नेकपा एमालेको विचारधारालाई पछ्याउँदैछ, चिन्ह पनि उस्तै उस्तै न सूर्य जस्तो पछ्याउँदैछ।
हजुर, त्यस्तो गर्दाखेरि अब एमालेलाई असर पर्छ कि पर्दैन?
यो भन्नेले त भनिन्छन् होइन। मार्क्सवाद लेनिनवादलाई पनि, मार्क्सवाद लेनिनवाद र समाजवादलाई जो विशेष गरेर अहिलेको सुहाउँदो समाजवादलाई आधार मानेर नेपाली कम्युनिस्ट पार्टी अगाडि बढिरहँदा नेकपा एमालेको मार्क्सवाद लेनिनवादको मूल सिद्धान्त र जनताको बहुदलीय जनवादको मार्गदर्शक जुन सिद्धान्त छ त्यो त्यसमा आधारित छ भन्छौँ हामी, आधारित नै छ।
नेपाली कम्युनिस्ट पार्टीले एमालेलाई टक्कर दिन्छन् भनिरहेको छौँ हामीले।
नेकपा एमालेलाई असर पर्दैन। नेकपा एमाले टक्कर दिने भन्ने त हिजो पनि नेकपा माओवादीले टक्कर दिने भनेर आएको, ती सबै घटकहरूले नेकपा एमाले टक्कर दिनका लागि आएका हुन् त। नेकपा एमाले टक्कर दिन सक्दैनन्। नेकपा यसलाई ध्रुवीकरणको हिसाबमा चाहिँ नेपालको कम्युनिस्ट पार्टीको इतिहासमा जगदेखि अहिलेसम्म आउँदा नेकपा एमाले त्यो त्यसको आधारशिला भएर बढिराखेको छ क्या।
त सचिवज्यू, मैले चाहिँ यहाँनिर के कुरा जोड्न खोजेको भन्दाखेरि अब आज तपाईँले भन्न त एमाले देशको सर्वशक्तिमान पार्टी, ठुलो पार्टी, त्यो 79को चुनावलाई हेर्दाखेरि पनि काङ्ग्रेस पछिको दोस्रो पार्टी, कम्युनिस्ट पार्टीको त सबैभन्दा ठुलो पार्टी एउटा चाहिँ सङ्गठन हिसाबले, हरेक हिसाबले। तर आज मैले अस्ति केही सामाजिक सञ्जालमा मैले केही प्रतिक्रियाहरू हेरेँ, त्यसमा एमालेलाई चोर पार्टी, फटा पार्टी, गुन्डाको पार्टी, हत्यारा पार्टी यस्तो खालको ट्याग दिए क्या।
त्यो त सामाजिक अराजकता हो। तपाईँ हेर्नुहुन्छ भने 20औंजना मान्छे होइन, 20औंजना मान्छे लागेर एकजना मान्छेलाई लखेट्दै जाँदा परिणाम के हुन्छ?
तर दलहरूप्रति यसरी वितृष्ण कसरी सिर्जना भयो होला मान्छेलाई?
एकजना मान्छे बलियो, तर पनि बलियो हुँदा चाहिँ लखेट्न सक्दैनन्। अहिले नेकपा एमाले त्यो छ। नेकपा एमाले प्रति नेकपा एमालेका कमजोरी छैनन् भन्ने कुरा दृष्टिकोणबाट हामी अगाडि बढिरहेका छैनौँ क्या। स्वाभाविक रूपमा कमी कमजोरी हुन सक्छन्, तर कमी कमजोरी सुधारेर अगाडि जाने क्रममा नेकपा एमाले बढिराखेको छ भने त्यसलाई अगाडि बढ्न नदिन छेकबार भइराखेको छ। त्यस कारणले चौतर्फी घेराबन्दी भइरहेको छ। यसका बीचबाट नेकपा एमाले अघि बढ्छ, सबैभन्दा ठुलो दल हुन्छ। यो मुलुकको
कमजोरी छन् पनि भनिरहनु भएको छ, सुधार्ने प्रयास चाहिँ भएन क्या।
किन भएन?
दलहरूप्रति
कहाँनिर भएन?
नागरिकले विश्वास गर्नु पर्यो कि परेन?
किन? अनि विश्वास नभएपछि दल एक दर्जन खोल्छन् त, यहाँ सयौँ दल खोल्छन् त।
आज दलहरू, पुराना दल, विशेष त पुराना दलहरूप्रति मान्छेले जुन खालको वितृष्णा भयो त्यसको प्रभाव चाहिँ जेनजी आन्दोलन पनि भनिन्छ।
नयाँ दल यो अगाडिको पिरियडमा नयाँ दल नखोलेका पनि होइनन् त। खोल्दै जाँदा ती दलहरू कहाँ पुगे भन्ने कुरा त हामीले इतिहास बिर्सिनु भएन।
अहिलेको जेनजी आन्दोलनपछि जुन खालको दलहरूप्रति वितृष्णा छ नि,
हिजोको जेनजी आन्दोलनपछि तपाईँ लेखेर राख्नुहोस्, जेनजी आन्दोलन जुन नेकपा एमालेलाई टार्गेट बनाएर देशी विदेशी शक्तिहरूले जेनजीलाई प्रयोग गरेर जुन आन्दोलनमा विध्वंस मचियो, त्यो चाहिँ नेकपा एमाले जति पनि आरोप लगाउँदा हुने भयो, त्यो त हाम्रो चाहिँ लोकतान्त्रिक परिपाटीमा लगाउन त मिल्यो। त नेकपा एमाले यिनी विषयलाई चिरफार गर्दै अगाडि बढिरहेको छ। भोलि जेनजीहरूको माग सम्बोधन गर्ने पार्टी एउटा मात्रै पार्टी नेकपा एमाले हुन्छ, अनि त्यसपछि नेकपा एमालेलाई कसले कति बुझ्छ भन्ने कुरा पछि व्यवहारमा थाहा हुन्छ।
त्यसो भए तपाईँले के दाबी गर्दै हुनुहुन्छ भने पछि यो देश सम्हाल्ने नेकपा एमाले हो।
तपाईँ अहिले पनि सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, नेकपा एमालेलाई जेनजीहरूलाई प्रयोग गरेर, जेनजीलाई प्रयोग गरेर अन्य दलहरू भन्नेहरूले त्यसको इतिहास हेर्दै जाँदा कोही नेविसङ्घमा प्रयोग भएको हुन्छ, कोही चाहिँ रासोपाको युवामा प्रयोग हुन्छ, कोही माओवादीको वाइसिएलमा प्रयोग भएको जेनजी भेटिन्छ। तर नेकपा एमालेलाई जेनजीलाई त जेनजीका असल मागहरू छन्, नेकपा एमाले जेनजीलाई सम्बोधन गर्छ भनिराखेको छ त।
त जेनजीका माग चाहिँ एमाले सम्बोधन गर्छ भनिरहँदा सरकार एमालेको थियो, सबभन्दा ठुला पार्टीहरू नेपाली काङ्ग्रेस र एमाले बनेर सरकार बनेको थियो। तर प्रधानमन्त्रीको अहमता, निरङ्कुशता यस्ता कुराले चाहिँ जेनजीहरू मरे भन्ने छ नि,
होइन, प्रधानमन्त्रीको अहमता भनेको जेनजीहरूलाई खतम पार्नुपर्छ, जेनजीहरूको माग सम्बोधन गर्नुहुन्न, जेनजीको कुरा उठाउनुहुन्न भन्ने कुरा छैन नि। प्रधानमन्त्रीको अहमता, प्रधानमन्त्रीको अडान, प्रधानमन्त्रीको एउटा चाहिँ घमण्ड के हो भने यो देशमा माया गर्नुपर्छ, यो देशमा कसैले आँखा गाड्यो भने त्यसको विरुद्धमा जानुपर्छ। यो मुलुक सबै मुलुकहरूभन्दा कम मुलुक होइन, यो विकास उन्मुख छ। हिजो चाहिँ पछाडि पर्यो, अब यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाउनुपर्छ भनेर प्रधानमन्त्रीले जुन खालको देखाएको एउटा अडान छ, एउटा आँट छ, त्यो त देशका निम्ति फाइदा छ त। कुनै व्यक्तिका निम्ति, कुनै समूहका निम्ति, कुनै पार्टीका निम्ति घाटा होला त्यो त। प्रधानमन्त्रीले त चाहे चाइनामा गएर हेर्नुहोस्, चाहे इन्डियामा गएर हेर्नुहोस्, चाहे अमेरिकामा गएर हेर्नुहोस्, केपी ओलीले त बुझ्नेले कुरा बुझिराखेका छन् त। केपी ओली जस्तो अडानवाला, केपी ओली जस्तो एक खालको चाहिँ नि अडिङ नेता, चट्टानी नेता यो मुलुकमा केही थिए पहिला, त अहिले चाहिँ नि सबैभन्दा अग्रणी भूमिका उहाँको छ भनेर बुझ्नेले कुरो बुझिराखेका छन्। र एमाले बढी हुन्छ, एमाले बढिहाल्छ, एमाले भोलि चाहिँ फेरि सरकारमा आइहाल्छ भन्ने दृष्टिकोणले त्यो प्रहार भइरहेछ। त्यो प्रहार हुने त तपाईँले भन्नुभयो, जननेता मदन भण्डारीले भनिराख्नु भएको छ त,
विभिन्न खालका काण्डहरूको टाकसोक गर्ने।
हात्ती लम्कँदै गर्छ, कुकुर भुक्दै रहन्छ। हात्तीको लम्काइमा कुकुरको भुकाइले त स्थगित हुँदैन त, रोकिँदैन त।
तर अलिकति तपाईँसँग मैले अघि पनि अलिकति कुरा उठाएको थिएँ होइन, यो दलहरूप्रति मान्छेको वितृष्णा बढिरहेको छ नि। यो अहिले हामीले यो दलीय व्यवस्था त भइहाल्यो नै, दल खोल्न पाउने, दल चुनाव लड्न पाउने, अन्य धेरै कुराहरू गर्न पाउने त भइहाल्यो। र यसो हेर्दाखेरि 2-3 दशकको पिरियडमा दलहरूको उदयपछि चाहिँ दलहरूप्रति चौतर्फी रूपमा विरोध भइरहेको छ, दलहरूप्रति वितृष्णा भइरहेको छ।
न यो विषय त मैले भने त अगाडि, यो विषयमा नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भएको एउटा मुलुक हो।
किन?
सङ्घीय, यो सङ्घीय व्यवस्था भनेको यो विश्वमा नेपाल जस्तो सङ्घीयता धेरै पृथक देशहरूमा छन्।
सबै देशहरूमा छैनन्। यहाँ चाहिँ तीन तहका सरकारहरू छन्, कार्यकारी सरकारहरू छन् तीन तहका, हैन। यो चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कार्यान्वयनको चरणमा अगाडि बढिराखेका छौँ, एक दशक भइराखेको छ। अब यो एउटा शक्ति के छ भने यो व्यवस्था नै गलत हो। हामीले हिजो चाहिँ 204 वर्षीय जहने राणा शासनलाई फाल्दा हामीलाई कति वर्ष लाग्यो, राजतन्त्र निरङ्कुश राजतन्त्रलाई फाल्दा कति वर्ष लाग्यो भने हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कार्यान्वयन गर्ने र यसलाई चाहिँ मजबुत बनाउने अवस्थामा हामी चाहिँ राम्रोसँग पुगेकै छैनौँ। अनि यसको चाहिँ नि बर्खिलाप उडाइहालेपछि त केही विषयमा यो आरोप आउने कुरा, केही विषय
तर सुरुवाती चाहिँ अलि नराम्रो तरिकाले चाहिँ भइरहेछ।
अलिकति दलगत हिसाबले मैले अगाडि भनिसकेँ नि, यो व्यवस्था कार्यान्वयन गर्ने विषयमा, यसलाई चाहिँ मजबुत बनाउने विषयमा दलहरूका केही कमी कमजोरी होलान्, त्यो कुरा सुधार गर्ने बाटोतिर जानु पर्यो त। दल नै कोल्याप्स गरेर जान्छ त यो मुलुक के त्यही व्यवस्थामा आउँछ त? यत्रो जनताले त्याग बलिदान दिएर ल्याएको व्यवस्था दल नै कोल्याप्स गरेर हुन्छ त? नयाँ ढङ्गले आउने विषयहरू आउलान्, नयाँ ढङ्गले आउने दलहरू आउनु पर्यो त, त्यो जनताको मतबाट आउनु पर्यो क्या। नेकपा एमालेलाई, नेपाली काङ्ग्रेसलाई यो पुरानो दलहरू हुन्, यिनीहरूलाई निस्तेज बनाउनुपर्छ भने, निषेधको निषेध राजनीति गर्नुपर्छ भनेर नयाँ दल आउँछ त? त्यो आउँदैन क्या, त्यो सम्भव छैन।
तर त्यो नेपाली जनताले पुराना दलले चाहिँ हामीले चाहिँ चाहेको चाहिँ गर्न सकेनन् भन्ने छ नि त।
नेपाली जनतामा आएकै छैन क्या त्यो। केही झुन्डमुन्डहरूलाई केही चाहिँ नयाँ दल खोलेर उत्पाद मोचन, नयाँ दल खोलेर नयाँ तरिकाले जान्छु भन्ने कुरै भिजन नभएपछि पुरानो दललाई सुताउँ हामी जाउँ भन्ने, अब पुरानो दलका मान्छे पनि सुताएर आफू जानलाई त्यही हो त भिजन, त्यो छैन क्या। त्यस कारणले पुरानो दल भनेको पुरानो दल हो, यिनी दल मुख्य दलहरूको विकल्प अरू दलहरू छैन। नयाँ तरिकाले आउने विषयमा नयाँ तरिकाले जाओस्, यो लोकतान्त्रिक व्यवस्थामा त्यो त छुट छ त। नयाँ मान्छेले केही गर्न सक्दैन हामीले भनेकै छैनौँ त, तपाईँहरू गर्नुहोस् भन्ने हामीले चाहिँ शुभकामना दिएका छौँ त, पुरानो दलहरूले शुभकामना दिएका छन् त, अनि राम्रो गरेर देखाउने कि
हामीलाई त के लागिरहेको छ भन्दाखेरि यो अबको देशमा झन् अस्थिरता हुन्छ। तपाईँहरूले चाहेको जस्तो सिट प्राप्त, तपाईँले चाहेको जस्तो सिट प्राप्त गर्न सक्नुहुन्न।
अस्थिरता यो मुलुक, मैले बुझिहालेँ तपाईँले, यो मुलुकमा अस्थिरता निम्त्याउने विषय यो नेपालका हाम्रा सच्चा व्यक्तिहरू मात्रै होइन, हाम्रा केही जेनजी युवा पुस्ता मात्रै होइन, हाम्रा यहाँ त देशी विदेशी शक्तिहरू लागेका छन्। हाम्रो जस्तो मुलुक दुई ठुला देशहरूको बिचमा हामी अड्किएका छौँ। हामीले यसलाई विकसित बनाउनु छ। हामी एकताबद्ध भएर जाँदा मुलुक बन्छ कि अनि पुरानो दलहरूलाई सुताउने नयाँ तरिकाले आउने भनेर जान्छ। पुरानो दलहरूलाई पुरानो तरिकाले नजालान्, नयाँ तरिकाले अगाडि बढ्छन् त। त्यो अठोट लिइरहेका छौँ, हामी लागिरहेका छौँ त, हामी देशैभरि लागिरहेका छौँ।
त्यो भन्दाखेरि पार्टीको नेतृत्व नै परिवर्तन गर्नुहुन्न। काङ्ग्रेसले शेरबहादुर देउवाको विकल्प देख्दैन भन्ने, माओवादीले प्रचण्डहरू चाहिँ भन्ने, तपाईँहरू केपी ओलीलाई सर्वशक्तिमान मान्ने।
नेतृत्व परिवर्तन, एकछिन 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 तपाईँलाई मैले विषय नेतृत्व परिवर्तन भन्ने कुरा एकछिन म तपाईँलाई नेतृत्व परिवर्तन भन्ने कुरा पटक पटक व्यक्ति परिवर्तन गर्नु होइन क्या। नेतृत्वको कार्यकाल विधि सम्मत त्यसलाई चाहिँ रिफर्म गर्दै जाने हो भने, नयाँ तरिकाले ल्याउने हो भने, त्यो बढी नयाँ तरिकाले ल्यायो भने नेकपा एमाले हरेक 5 वर्षमा आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्छ। विधान मुताबिक तल चाहिँ नि तत्त हिसाबले आफ्नो कार्यकाललाई त्यसलाई चाहिँ परिवर्तन गर्दै जान्छ। त्यो त नेकपा एमालेमा कमी छैन। व्यक्ति 2 पटक आउन सक्छ, व्यक्ति 3 पटक आउन सक्छ, तर नेतृत्व नयाँ तरिकाले गरिराखेको छ र त्यहाँभित्र अब्बल नेतृत्व को छ त्यसलाई चुन्ने अधिकार नेकपा एमालेको प्रतिनिधिहरूसँग छ। अहिले पनि 2100 2100 भन्दा बेसी प्रतिनिधिहरू हामी जान्छौँ नेकपा एमालेको 11मा। त्यो सबै प्रतिनिधिहरूको सार्वभौम अधिकार छ र तिनी प्रतिनिधिहरूले कुन नेतृत्वलाई ल्याउँदा नेकपा एमाले बलियो हुन्छ, वर्ग बैरीहरूलाई चाहिँ परास्त बनाउन सक्छ भन्ने कुराको अनुभव त नेकपा एमालेको प्रतिनिधिहरूसँग छ।
तर धेरैले भनिरहेका छन् कि एमाले चाहिँ सकिनु पर्यो कि सचिनु पर्यो।
एमाले सकिँदैन, सचिन्छ। नेकपा एमाले सकिने कहाँ कुन दिन आउँछ, कहिले सकिएको छ, इतिहासै छैन। 2006 सालमा स्थापना भएको, के अरे 2009 सालमा, 2006 सालमा वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि पुष्पलालहरूले त्यसको चाहिँ नि आधारशिला, त्यसको मूल तपाईँको चाहिँ स्तम्भ त नेकपा एमाले भइआएको छ त।
पुष्पलालहरूले 2006 सालमा चाहिँ
तपाईँले यसको इतिहासको सिलसिला पढ्दै जानुभयो भने, हेर्दै जानुभयो भने, अनि नाम बदलेर, चिन्ह बदलेर, अनि पात्र बदलेर अनि त्यो नेपाल कम्युनिस्ट पार्टीको मियो त्यही जान्छ त जाँदैन नि।
केपी ओलीसँग व्यक्तिवादी अलिकति बढी प्रविधि बढी भयो भनेर चाहिँ धेरै चाहिँ नेताहरू गए।
व्यक्तिवादी छैन, व्यक्तिवादी केपी ओलीले कुनै दिन कुनै क्षणमा कुनै इतिहासमा एक्लै निर्णय गरेको, एक्लै आदेश दिएको कहाँ रेकर्ड देखाउनुहुन्छ तपाईँले? के समग्र बडीले एउटा चाहिँ संस्थाले निर्णय गरेको छ त।
तर धेरैको चाहिँ सोसल मिडियाकै कुरा गरौँ होइन, सोसल मिडियामा आएको प्रतिक्रिया चाहिँ सोसल मिडियाको प्रतिक्रियालाई लिउँ।
सोसल मिडियाले ल्याउने कुरालाई आधार नमान्नुहोस् के। नेकपा एमालेको दस्तावेजमा हेर्नुहोस् कि नेकपा एमालेको इतिहासमा हेर्नुहोस् कि कहिले नेकपा
जस्तो तपाईँले त्यो भनिरहँदा अहिलेको जेनजी आन्दोलनपछि त्यति बेलाका तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ जेल हाल्नुपर्छ, उनीहरूले सजाय पाउनुपर्छ, बङ्गलादेशमा जसरी शेख हसिनाको लाई चाहिँ अहिले चाहिँ मृत्युदण्डको सजाय दियो त्यसरी चाहिँ यहाँका शासकहरूलाई पनि दिनुपर्छ भनेर चाहिँ धेरैले भनिरहेको था।
अनि नेपालमा मृत्युदण्ड दिने कानुन छ त? नेपालमा मृत्युदण्ड दिने कानुन छ?
यदि कानुन भइदिएको भए त तपाईँले मानेका अध्यक्षहरू त तपाईँले भनेका तपाईँका सर्वशक्तिवान अध्यक्ष त मृत्युदण्डको भागीदार हुन्थे नि नेपाली जनताले भनेअनुसारले।
कानुन भइदिएको भए त जो दोषी छ त्यो पर्थ्यो त सर। त्यो हुँदैन थियो, त्यो गलत, तपाईँले गलत भाष्य निर्माण गर्नुभयो। हामीले के भनेका छौँ भने तत्कालीन सरकारले आदेश दिएर कलिला युवा भाइ बहिनीहरूलाई मार्न लगाएर हाम्रो पार्टीको अध्यक्ष तत्कालीन सम्माननीय प्रधानमन्त्री त्यो परिस्थितिबाट उहाँ अगाडि बढेको भए त त्यो सबै कानुनको भागीदार उहाँ हुनुहुन्थ्यो, हुनुपर्छ। अहिले पनि भनिराखेका छौँ त। मुलुकमा छानबिन आयोग बनेको छ, मुलुकमा सबै कुराहरू भएको छ, अहिले सरकारहरूको बनेको छ। यो सरकारले त्यति बेलाको तत्कालीन दोषी को हो त? त्यो दोषीमाथि कडाभन्दा कडा कानुन कारवाही हुनुपर्छ त हामीले भनिरहेको छौँ त। हाम्रो अध्यक्ष तत्कालीन सम्माननीय प्रधानमन्त्री पनि त्यसको दोषी हुनुहुन्थ्यो भने उहाँ कारवाही पर्नु पर्छ त भनिराखेका छौँ त। अनि नेकपा एमालेको अध्यक्ष भएकै भरमा एकछिन नेकपा कसरी देखिन्छ?
दोषी त त्यसै देखिन्छ नि।
त्यसै आँखाले देखेर हुन्छ?
तत्कालीन प्रधानमन्त्री, देशको सर्वोत्कृष्ट कार्यकारी अधिकार भएको प्रधानमन्त्री, गृहमन्त्री त्यत्तिकै अधिकार भएको मान्छे कलिला युवा भाइहरूमाथि गोली वर्षाइदिने?
प्रधानमन्त्रीले आदेश दिन्छ, प्रहार भयो, गोली प्रहार भयो, उहाँहरू मर्नुभयो, हामी पनि त्यो क्षेत्रमा थियौँ, हामी सबैको सहानुभूति छ, मर्नु हुँदैन थियो, मार्नु हुँदैन थियो, हामीले भनिरहेका छौँ। नेकपा एमाले भनिराखेका छ।
अलिकति सरकारले संयमता अपनाएको भए, अलिकति धैर्य गरेको भए,
त्यो हामीले सुन्नुहोस्, यो ठिक छ, यो परिस्थिति कहाँबाट सिर्जना भयो, यो परिस्थिति निम्त्याउनका लागि कसले चलखेल गर्यो, यो कुरा त देखिराखेको छ त। बाह्य शक्तिबाट एउटा कोष निर्माण गरेर नेपालका युवाहरूलाई परिचालन गरेर यो घटनालाई, यो दुर्घटनामा निम्त्याउने कुरा त देखिराखेको छ त। अनि यसलाई लुकाएर नेकपा एमालेमाथि प्रहार भएपछि नेकपा एमाले सानो हुन्छ, हार्छ अनि ठिक्क बस्छन् भन्ने अनि अरूले सोचिदिएको कुरा हुन्छ त? अरूले सोचिदिएको कुरा नेकपा एमाले मानिदिने हुन्छ त?
तपाईँले भनिरहनु भएको छ कि नेकपा एमाले का तत्कालीन अहिलेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखकले सजाय नपाउने हो।
उहाँले सजाय पाउने हो, तर उहाँहरूले गल्ती गरेको खण्डमा पाउने हो।
तपाईँहरूको पार्टीको सङ्गठनहरू त अहिले
सरकार भए, सुन्नु, सरकार भएकै भरमा गल्ती गरे, भएकै घरमा सजाय पाउने होइन कि उहाँहरूले गल्ती गरेको भरमा सजाय पाउने हो के?
तपाईँहरूको पार्टीका सङ्गठन त अहिले जेनजीहरू खोज्दै खोज्दै गोज्दैछन् क्या।
ठिक छ, त्यो पनि जेनजीहरूलाई हामीले चाहिँ त्यो उहाँ जेनजीहरूप्रति धेरै खराब रूपले गइजानु पर्ने, अर्को गइजानु पर्ने छैन कि।
तपाईँले धन अनि जेनजीहरूलाई चाहिँ त्यसरी
मैले अगाडि तपाईँलाई भनिसकेँ, जेनजीहरूलाई प्रयोग गरेर फेरि पनि नेकपा एमालेमाथि एकतर्फी प्रहार भइरहेको छ। तर हामीले भनिरहेका छौँ जेनजीको नाममा उदण्ड मचाउनेहरू जेनजी होइनन्, जेनजी पुस्ताका असल नेतृत्व होइन, ती अराजकहरू भनिराखेका छौँ।
जेनजीले सुशासनको कुरा उठाए, पारदर्शिताको कुरा उठाए, स्थिर सरकारको कुरा उठाए भनेपछि अब
सुशासन कुरा उठाए, सुशासन कायम गर्नुपर्छ, स्वाभाविक छ। स्थिर सरकार बनाउने कुरा, संविधान संशोधन गर्ने कुरा त एउटा बाटो छ त, संवैधानिक बाटो छ त। संसद पुनर्स्थापना भए त भइहाल्छ नि। जेनजीलाई सामेल गर्ने, संसद पुनर्स्थापना गर्ने, संविधान संशोधन गर्ने, संविधान संशोधन को माध्यमबाट चाहे प्रत्यक्ष कार्यकारी होला, चाहे स्थिर सरकार हुने अर्को कुनै माध्यम होला, त्यो त छँदैछ त बाटो। त्यही त नेकपा एमाले खोजिराखेको छ त।
त्यसो भए जेनजीहरू पनि अन्यबाट परिचालित भएर नेकपा एमालेमाथि प्रहार गरिरहेछन् भन्दै हुनुहुन्छ?
तपाईँले कुरो अझ बुझ्नु भएको रहन्छ, बुझेर पनि बुझ पचाउने भन्ने कुरा यही हो।
हजुर
तपाईँले चाहे धनगढीको कुरा हेर्नुहोस्, चाहे कहीँ प्रहार भएको कुरा ती जेनजीहरूको इतिहास हेर्दै जाँदा तिनीहरू कोही नेविसङ्घमा आबद्ध भएको देखिन्छ, कोही रासोपाका अहिलेको जल्दो बल्दो पार्टीको चाहिँ युवा सङ्गठनमा आबद्ध भएको देखिन्छ, कोही वाइसिएलका इन्चार्जहरू देखिन्छ।
हजुर,
अनि कहाँ जेनजीको समूहले त सौहार्दपूर्ण आफ्नो चाहिँ एउटा नैतिकता देखेर आफ्नो चाहिँ एउटा माग, एउटा चाहिँ एउटा संस्थागत रूपले जेनजी गइरहेको देखिन्छ। अराजकता अरूबाट आएको छ क्या, किनकि नेकपा एमाले ठुलो हुँदैछ, नेकपा एमाले बलियो छ, अनि अर्काको नाममा नेकपा एमालेमाथि प्रहार गर्ने सिलसिला चलिराखेको छ। यो सिलसिला धेरै दिगो हुँदैन। नेपालमा सामाजिक एउटा चाहिँ सामञ्जस्यता कायम गर्ने, सामाजिक एउटा चाहिँ सामाजिक अस्तित्व रक्षा गर्ने, एउटा चाहिँ नेपाललाई चाहिँ सामाजिक दृष्टिकोणले नेपाल सभ्य मुलुक बनाउने कुरा त नेकपा एमाले नेतृत्व गर्नुपर्छ भनेर त हामीले दाबी गरेकै छौँ त।
अब महाधिवेशनपछि नेकपा एमालेको स्पिड कस्तो होला भनेर पनि धेरैको आकलन छ। जिल्ला लेभलमा पनि
त्यसैले त महाधिवेशन एक वर्ष पुग्नुभन्दा अगाडि यो जेनजी आन्दोलनको एउटा म्यान्डेटले
के अन्य अध्यक्ष बाहेक अन्य पदाधिकारी हेरफेर हुन्छन् कि सेम त्यही पद हुन्छ?
हेरफेर भन्ने हुँदैन। त्यो हेरफेर भन्ने कुरा कुनै आदेशबाट माथि आकाशबाट आउने कुरा होइन। महाधिवेशनमा 2100 भन्दा बढी प्रतिनिधि हुन्छन्।
हजुर
त्यो प्रतिनिधिहरूको बीचबाट त्यहाँ ठिक ठिक क्लस्टरमा ठिक ठिक उम्मेदवारी दर्ता हुन्छ।
हजुर,
उम्मेदवार दर्ता भइसकेपछि महाधिवेशन सर्वसम्मत ढङ्गले जाने प्रयत्न हुन्छ। जसरी यहाँ जाजरकोटमा सर्वसम्मत ढङ्गले प्रतिनिधि चयन भयो, त्यो ढङ्गले सबैको बीचबाट जाने प्रयत्न हुन्छ। यदि त्यो जान सकिएन भने उम्मेदवारीको उप प्रतिनिधिहरूले स्वस्थ प्रतिस्पर्धा गरेर तिनी उम्मेदवारहरूलाई चाहिँ कहाँ के निर्वाचन गर्ने भन्ने कुरा सार्वभौम अधिकार प्रतिनिधिको हुन्छ। नयाँ नेतृत्व आउँछ। त्यसमा तपाईँले भन्न खोजेको नयाँ नेतृत्व भनेको के रासोपाबाट आएको मान्छेलाई ल्याइदिउँ त अहिले?
मैले यो प्रसङ्ग अलिकति क्लियरिफाई बनाइदिएँ। यो प्रसङ्ग मैले किन गर्दैछु भन्दाखेरि
एकछिन मैले आन्दोलन तपाईँको उत्तर दिने छ क्या। 2100 भन्दा बढी प्रतिनिधि भएका मान्छेबाटै आउने हो। अनि हामी 2100 प्रतिनिधि हुन्छौँ, हाम्रो पार्टीको अध्यक्षको उम्मेदवार केपी ओली हुनुहुन्छ, अनि हामी के रासोपाबाट नेपाली काङ्ग्रेसबाट ल्याएर अध्यक्ष बनाइदिउँ त? हुने त त्यही बढी हो त। त्यो हाम्रो पार्टीको आन्तरिक मामिलाबाट नेतृत्व निर्माण गर्ने कुरा हो क्या।
मैले त्यसरी त्यो कुरा बुझिनँ कि मैले चाहिँ तपाईँले अघि कुराकानी गर्दाखेरि केपी ओलीको विकल्प चाहिँ एमालेमा अध्यक्ष बाहेक अर्को देखिँदैन भनिरहँदा महासचिव, त्यसपछि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू पनि त्यसरी तपाईँहरूले चाहिँ इन्डिकेट गर्दै हुनुहुन्छ कि भन्ने कुरा हो।
केपी ओलीको विकल्प त केपी ओलीको त्यो यस्तो कुरा हो होइन। अहिले हामीलाई लागेको कुरा केपी ओलीले केही सपनाहरू बोकिराख्नु भएको थियो, बोकिराख्नु भएको छ। श्रद्धेय अध्यक्ष केपी ओलीको सपना र केपी ओलीको स्वार्थ भनेको यो मुलुकलाई बनाउने स्वार्थ मात्रै छ, उहाँहरूको अरू कुनै चिज पनि छैन। यो कुरो त मुलुकको सामान्य मान्छेले पनि बुझेको छ के, जेनजीले पनि बुझेका छन्, पुरानो पुस्ताले पनि बुझेका छन् होइन। यो मुलुकले केपी ओलीलाई चाहेको बेला देशी विदेशी शक्तिहरूले केपी ओलीलाई पन्छ्याउने चेष्टा गरिरहेको छ भने नेकपा एमालेका सार्वभौम प्रतिनिधिहरूले केपी ओलीलाई रुचाएको खण्डमा केपी ओली हुनुहुनेछ। केपी ओली बाहेकको अर्को मान्छे कोही आउनुपर्ने रहेछ, उहाँहरूले निर्वाचित गर्नुभयो भने अर्को मान्छे आउनेछ। यो त स्वतः देखिने कुरा छ त। यो अरूले बङ्ग्याएर बङ्ग्याउने कुरा, केपी ओलीको पक्षमा धेरै लाग्नुपर्ने कुरा, केपी ओलीको इतरमा धेरै लाग्नुपर्ने विषय छैन त। केही छ त विषय?
अब अलिकति स्थानीय सरकारहरू जो चाहिँ एमाले जितेका छन्, विभिन्न पालिकाहरू, देशभरका विभिन्न पालिकाहरू, त्यसै गरी विभिन्न एनजिओहरू नेतृत्व गरिरहेको एमालेहरूको सङ्गठनहरू जहाँ जहाँ जति छन्, जता विजय प्राप्त गरेका छन्, त्यहाँ हेर्दाखेरि पनि अलिक बढी भ्रष्टाचार भयो, जनताको गुनासो बढी आयो भन्ने चाहिँ जनगुनासो बढिरहेको छ देशभर। यस्तो बेला चाहिँ एमालेलाई सिधै मान्छेले विश्वास गर्दैन भन्ने बाटो हुन्छ।
देश होइन, एमालेलाई प्रहार त भ्रष्टाचारमा माने मात्रै होइन, नेतृत्वको मानेमा पनि एमाले प्रहार छ, भ्रष्टाचारको विषयमा पनि प्रहार छ।
हजुर,
एउटा विषय कुनै नआउन सक्छ, आउन सक्छ, त्यो विषयलाई लिएर एउटा तिललाई पहाड बनाउने विषय त यो चौतर्फी घेराबन्दी भएरै आएको विषय हो। यद्यपि अब हाम्रो अध्यक्षले नै भन्नुभएको छ कि म भ्रष्टाचार गर्दिनँ, म अरूलाई पनि गर्न दिन्न भन्ने भाष्य के अरे भन्ने एउटा चाहिँ नि त्यो उहाँहरूको चाहिँ नि अभिव्यक्तिलाई लिएर शून्य बनाउनुपर्छ भन्ने कुरा अपेक्षा जनताले अथवा यो मुलुकमा कसैले राखेको छ भने त्यो पनि राम्रै विषय हो। यद्यपि भ्रष्टाचार भन्ने चिज त त्यो केपी ओलीलाई सोधेर अथवा एमालेलाई सोधेर भ्रष्टाचार कसैले गर्छ त? त्यो गर्दैन नि। भ्रष्टाचार भन्ने चिज एमालेलाई सोधेर गर्ने विषय भएको भए एमाले त्यसलाई चाहिँ सायद शून्यमा झारिहाल्थ्यो। तर भ्रष्टाचार भन्ने कुरा लुकेर गर्ने, एमालेलाई छलेर गर्ने, एमालेको नेतृत्वलाई छलेर गर्ने भएको हुनाले यो विषय केही देखिएको हो। त्यसको विरुद्धमा एमाले लागिरहेको छ र अहिले पनि लाग्छ।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ होइन। अब यो तपाईँले मैले चाहिँ सोध्न छुटाएको, तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने कृपया भन्न सक्नुहुन्छ।
अब यो अवसरमा चाहिँ हजुरले अब यहाँ ल्याउनु भयो होइन, यो तपाईँको मिडिया मार्फत एउटा चाहिँ जाजरकोट जिल्लाको नेकपा एमालेको धारणा अब बाहिर प्रस्तुत गर्ने सन्दर्भमा तपाईँको मिडियाले जुन खालको भूमिका खेल्यो यो विषयमा मैले अगाडि भनिसकेँ कि नेकपा एमाले जाजरकोटमा एकताबद्ध छ। यो मुलुकको समसामयिक विषय परिस्थिति, यो परिस्थितिको सामना गर्ने विषय जाजरकोटबाट सुरु भएको छ। जाजरकोटले त्यो देखाउँछ हामी एकताबद्ध छौँ। प्रतिपक्षीहरूले त टुटफुट ल्याउने विषय केही साथीहरूलाई होइन।
केही साथीहरूलाई पन्छ्याएर नेकपा एमाले एकबद्ध छ भन्न मिल्छ कि मिल्दैन?
नेकपा एमालेमा जाजरकोटमा 12 जना मात्रै छन् त। नेकपा एमाले जाजरकोटमा नेताहरू जानुपर्ने प्रतिनिधि 12 जना छ। नेकपा एमाले 12 जना मात्र छैनन् नि।
केही विशेष मान्छेहरूलाई ग्राह्यता दिएन, उनीहरूलाई अलिकति व्यक्तिहरू हेरियो, नेतृत्वले चाहिँ कम्पनी स्टाइलले काम गर्यो भन्ने कुरा छ नि।
विशेष मान्छे ग्राह्यता पर्नु भएन, विशेष मान्छे पर्नु भएन। मैले अगाडि पनि भनिसकेँ कि नेकपा एमालेमा क्लस्टर अथवा कुनै क्षेत्रबाट, निर्वाचन क्षेत्रबाट जाँदा केही जुनियर साथी पर्नुभयो र केही सिनियर साथी छुट्नुभयो, कमान्डरहरू छुट्नुभयो र यो नछुटाउनु पर्ने मान्छे छुट्नुभयो। यसको विषयमा नेतृत्वले
तर नेतृत्वको प्राथमिकता परेन, जाजरकोटको नेतृत्वले पार्टीलाई कम्पनी सम्झे भन्ने पनि त गुनासो आइरहेको छ नि।
होइन, यस्तो कुरा हो, त्यस्तो होइन। नेकपा एमाले जाजरकोटमा 5 जना खुला, 3 जना महिला, 1 जना 40 वर्ष मुनिको र 3 जना दलित क्लस्टरबाट भइरहँदा कि नेकपा एमालेमा खुला जनालाई 5 जना मात्रै छन् त नेकपा एमाले जाजरकोटमा त 50औं जना छन्, 100औं जना छन्। कोही साथीहरू अघिल्लो वर्ष जानुभएको छ, कोही साथीहरू आगामी वर्ष जानु होला।
यसको मतलब त्यो गुनासो गर्ने साथीहरू जो म परेन भन्ने साथीहरू प्राथमिकताको लिस्टमा हुनुहुन्थेन,
गुनासो त त्यस्तो होइन। त्यो परिस्थितिले अब 5 जनाभित्र पर्नु भएन।
5 जनाभित्र पर्नु भएन खुल्ला।
त्यो नपर्ने कारणहरू अब केही छैन। अब साथीहरू नेतृत्वले एउटा छलफल चलाउँदा, नेतृत्वले एउटा समग्र रूपमा जाउँ होइन, सबै कुरा जाउँ भन्दा केही साथीहरू छुट्नुभयो। उहाँहरूलाई आगामी जिम्मेवारी दिने कुरामा नेतृत्व पोजिटिभ छ। नेकपा एमाले त्यस्तो गुटगत पनि छैन। जाजरकोटमा त्यस्तो चाहिँ माथि केन्द्रीय नेतृत्वमा चाहिँ नि फरक फरक ढङ्गले हामी जाउँला, छरिएर जाउँला भन्ने स्थिति पनि छैन। नेकपा एमाले एक ढिक्का छ, एक ढिक्का भएर छोड्छ। जाजरकोटमा त्यो खालको सन्देश जान्छ। तपाईँलाई मैले अगाडि भनिसकेँ कि नछुट्नुपर्ने साथीहरू छुट्नु भएको छ, उहाँहरूलाई सम्बोधन गर्ने स्थिति देखिन्छ। त्यो देखिने विषयमा नेतृत्वसँग एउटा चाहिँ परामर्श हुन्छ र अगाडि हामी बढ्छौँ भन्ने कुरा म यो तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँले यो मिडिया।